एकदम दीन हृदय भएर अनि धरतीमा सुतेका आफ्ना भाइहरू, आफ्ना दाजुहरू, आफ्नी मातालाई हेर्दै एकदम निश्चिन्ततापूर्वक सुतेका छन्। भीम यस प्रकार विचार गर्नुहुन्छ कि यहाँबाट नजिकै कुनै नगर जो छ कि भनेर विचार गरेर रुख चढ्नुहुन्छ, दायाँ बायाँ हेर्नुहुन्छ। भीम यसरी रुखमाथि चढेर दायाँ बायाँ हेर्दाखेरि खास्रङ खुस्रुङ फास्रङ फुस्रुङ आवाज आयो, हल्ला भयो। अनि भीम के विचार गर्छन् भने यदि नजिकै कतै कुनै नगर रहेछ भने पाश्यान्तिमे जलम पश्चात प्रतिबुद्धा जितक्लमः इति भीमो व्यवश्यैव जजागर स्वयं तदाह। के विचार गर्छन्, यता छेउछाउमा कतै मेरा भाइहरू सुतेका छन्, अब यिनलाई उठाउन पनि हुँदैन, सुतेका बेलामा बडो यिनलाई चाहिँ कठिन कष्ट भएको होला, म जागरम रहेर के गर्छु त भन्दाखेरि यिनको सुरक्षा गर्छु। जब निन्द्रा थकावट दूर भएपछि यिनीहरू उठ्छन् तब पानी पिउँछन्, अनि त्यस पछाडि छेउछाउमा कुनै नगर छ कि नगरमा गएर बासको प्रबन्ध मिलाउँछु, यस्तो प्रकार सोच्दै हुनुहुन्थ्यो। जहाँ पाण्डवहरू यस प्रकार कुन्तीसहित रहेको त्यो वनमा अलि पर एउटा साल वृक्षको आश्रय लिएर हिडिम्ब नाम गरेको राक्षस रहन्थ्यो। त्यसले आवाज सुन्यो खासराङ खुसरुङ, अनि त्यसको नाक बडो तेज, कतै मान्छे छिरे मेरो वनमा थाहा पायो। त्यो के थियो त भन्दा एकदम वर्षाकालको मेघ भाँति एकदम कालो कलुटो आँखा, पुरै त्यो पगालेको तामा जस्तो रङको, अनि आकृतिले एकदम क्रूर देखिने, मुख बडो लामा लामा दारी, त्यो तामाकै तार जस्ता राता राता, अनि त्यस्तै प्रकारका जुङ्गाहरू, अनि एकदम विशाल वृक्ष समान गर्दन भएको, विशाल काय भीम काय शरीर भएको, अनि मान्छेको मासुको चाहिँ आहार गर्ने यस प्रकारको त्यो राक्षसले त्यो यस प्रकार गन्ध सुँघे पछाडि दायाँ बायाँ हेर्न लाग्यो। तब त्यो विकराल राक्षसले व्याकुल भएर काँचो मासु आज खान पाइने भयो। आकाशमा दायाँ बायाँ हेरो, गन्ध र आवाजले के भन्दैछ भन्दा आज पक्कै पनि मान्छेको मासु खान पाइने भयो। यस्तो विचार गरेर दायाँ बायाँ हेर्दाखेरि पाण्डवहरूमाथि त्यसको आँखा पर्यो। तब ऊर्ध्वाङ्गुलिहेश कण्डुयन धन्वन रोच्छान शिरोरुहान, यसरी औँलो यस्तो उठाएर यसरी एउटा औँलोले टाउको यसरी कन्याउँदै दायाँ बायाँ हेर्न लाग्यो र तत्पश्चात एकछिन कन्याइसकेपछि यसरी यसरी कपाल फट्कार्दै विशाल मुख भएको राक्षस बार बार पाण्डवतिर हेरेर हाई काट्न लाग्यो, अब आज चाहिँ खान पाइने भयो। यस प्रकार हृष्टो मानुष मांसस्य महाकायो महाबलः आघ्राय मानुषं गन्धम भगिनीम इदम ब्रवीत, कि आफ्नी बहिनीलाई बोलाएर के भन्छ भने अब हिष्टपुष्ट मनुष्यको आज मासु खान पाइने भइयो। यस्तो सम्भावना देखेर बडो हर्ष भयो। आफ्नी बहिनीलाई बोलाएर भन्छ आज बहुत समय पछाडि बडो मिठो भोजन खान पाइने भएको छ, यहाँ पक्कै पनि हाम्रो समीपमा नजिकै मनुष्यहरू आएर बसेका छन्, यसकारण तिमी गएर के गर त भन्दाखेरि ती मनुष्यहरूलाई चाहिँ लिएर आऊ, म त्यो मनुष्यको शरीर जो छ त्यो मनुष्यको शरीरलाई चाहिँ मैले खानेछु। म मनुष्यको गर्दनमाथि चढेर त्यसको यो घाँटीका नसाहरू थुतेर त्यसलाई काटेर तातो तातो रगत पिउँछु, एकदम सन्तुष्ट हुन्छु। यसकारण त्यसलाई समातेर ल्याऊ कि को यो वनमा आएका छन्, मनुष्यहरूको तीव्र सुगन्ध आज मेरो नाकलाई चाहिँ तृप्त गराउँदैछ। यस प्रकार त्यो मनुष्यलाई मारेर लिएर आऊ, म तिनको गर्दनको नसा चुडालेर त्यहाँबाट रगत तनतनी पिउँछु। यस प्रकार जब हामी दुई मिलेर त्यो मनुष्यहरूको मासुलाई चाहिँ थुती थुतिकन खानुपर्छ। भक्षयिष्वाह सहितौ कुरु तूर्ण वचौ ममः एषा मुत्कृत्य मांसानि मनुष्याणाम यथेष्टतः। त्यो राक्षसले यस प्रकार आफ्नी बहिनीलाई भने पछाडि इच्छा अनुसार मनुष्य मांस खाएर हामी बडो सन्तुष्ट रहनेछौँ। तत्पश्चात नृत्याव सहिताभावम, त्यस पछाडि सन्तुष्ट भएर नाच्ने गाउने गर्नुपर्छ। जाऊ त लिएर आऊ त्यसलाई।
हिडिम्बको यस प्रकारको वचन सुने पछाडि हिडिम्बा नाम गरेको जो बहिनी छे, बहिनी हेर्न भनेर गए, तर भयो के भने धरतीमा सुतेका चार भाइ अनि एक बडो सुन्दरी स्त्री, चार भाइहरू बडो मनोहर छन् अनि समीपमै एकजना बडो के छ त भन्दाखेरि त्यो हिष्टपुष्ट भीमसेन, जसको मानव एकदम त्यो चाहिँ साक्षात इन्द्र चन्द्र आदि झरेर आएका हुन्, त्यस्तो अनुपम रूपवान मन मनमा विचार गर्छ यो हिडिम्बा कि अयम श्यामो महाबाहु सिंहस्कन्दो महाद्युति कम्बो ग्रीवपुर पुष्कराक्षो भर्ता युक्तो भवेन् मम। के भन्छ भन्दा बडो श्याम सुन्दर तरुण वीरका भुजाहरू पनि बडो लामा लामा भएका, काँध चाहिँ सिंह समान महान तेजस्वी, यस्तो ओहो यति सुन्दर यस्ता कमल दल समान नेत्र भएको यो वास्तवमा मेरा लागि उपयुक्त पति हुन सक्छ। भन्छ नाहम भातृवचो जातु कुर्याम क्रूरोपसंहितम। यसै पनि मेरो दाजुले जो क्रूरतापूर्वक कर्म सिकाएको छ त्यो क्रूरतापूर्वक कर्म म गर्दैन। भन्छन् कि पतिप्रेम अत्यन्त प्रबल भएर आयो ममा, अब बिहे भएकै छैन, उहाँ पतिप्रेम आइसक्यो उसलाई, गएर देख्न साथ पतिप्रेम आयो हृदयमा। भन्छ कि यसलाई मारे पछाडि के छ त भन्दा मुहूर्तम एव तृप्तश्च, यदि यसलाई र योसँग रहेका अरू सबैलाई मारियो भने मुहूर्तम एव तृप्तश्च भवेत भ्रातुर ममैव चः। यसलाई मारियो भने पनि दुई घडी त्यही 40-45 मिनट आनन्द आउने हो, त्यस पछाडि त सकिन्छ, यसको मासु त सकिहाल्छ दुई दाजु बहिनी भएर खाए पछाडि। तर यदि हतैरेतैर हत्वा तु मोदिष्य शाश्वती समा, तर यसलाई यदि मैले नमारेर विवाह गरेँ भने त वर्षौँसम्म यसले मलाई आनन्द दिन्छ। अब हिडिम्बा इच्छा अनुसार रूप धारण गर्न सक्ने सा काम रूपिणी रूपम कृत्वा मानुषम उत्तमम उपतस्थे महाबाहुम भीमसेन शनै शनै। अब के गरी त भन्दा इच्छा अनुसार रूप धारण गर्न सक्ने हिडिम्बाले बडो सुन्दर मनुष्यको स्वरूप धारण गरी अनि बडो सुन्दर मनुष्यको स्वरूप धारण गरेर हातमा माला लिएर एकदम लजाउँदै लजाउँदै बिस्तार महाबाहु भीमसेनको समीपमा पुगी, दिव्य आभूषण शोभा पाएकी एकदम मुस्कुराउँदै भीमसेनसँग भन्छे, पुरुषरत्न हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभयो, देवता समान सुन्दर रूपयुक्त यी भुइँमा सुतेका पुरुषहरू को हुन्? यस प्रकार सोधे पछाडि हे अनग, यी सबै जो छन् मेरा दाजुभाइहरू हुन्। म के भन्छन् त भन्दाखेरि यो गहन वन जो छ यहाँ म मेरा भाइहरूको साथमा आएको छु, तिमीले यति जान, यी मेरा ज्येष्ठ दाजु हुनुहुन्छ जो मेरा लागि परम सम्माननीय गुरु समान हुनुहुन्छ, र तिमी चाहिँ को हौ त भनेर सोद्धाखेरि के भन्छ त भन्दाखेरि कि यो वन जो छ यो राक्षसहरूको निवास स्थान हो, हिडिम्ब नामक पापात्मा राक्षस रहन्छ, म त्यही राक्षसकी बहिनी हुँ र तपाईहरूको मासु खानका लागि भनेर मलाई पठाएको छ। हजुरको तेज जो छ देवकुमार समान, हजुरलाई देखेर म पति बनाउन चाहन्छु हजुरलाई। हे धर्मज्ञ, हजुर मेरा प्रति उचित बर्ताव गर्नुहोस्, मेरो तन मन कामदेवले मथेका छन्, म हजुरकी सेविका हुँ, मलाई स्वीकार गर्नुहोस्। त्यो नरभक्षी राक्षसबाट हजुरको रक्षा गर्नेछु म हजुरलाई एवं हजुरकी आमा, हजुरका दाजुभाइ सबैलाई आफ्नो शरीरमा धारण गरेर यहाँबाट उडाएर अन्त कतै लिएर जानेछु। म हजुरको भलो चाहने भएका कारण यो कुरा बताउँदैछु। यी पर्वतको कुनै दुर्गम स्थानमा लगेर म हजुरहरूको रक्षा गर्नेछु। मेरो पति हुनुहोस्, मेरो यो जो इच्छा छ यसलाई हजुरले नत्याग्नुहोस्, मलाई नत्याग्नुहोस्। यदि हजुरले त्याग्नुभयो भने म प्राण छुट्नेछ मेरो, मलाई नत्याग्नुहोस्। हजुरले त्याग्नुभयो भने म जीवित रहन सक्दिनँ। यस प्रकार भन्न लागे पछाडि यहाँ जो भीमसेन भन्नुहुन्छ, मेरा ज्येष्ठ भ्राता जो हुनुहुन्छ उहाँ मेरा गुरु एवं मेरा पिता समान हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। अब उहाँको विवाह नभइकन म तिमीसँग विवाह गर्न सक्दिनँ, विवाह गरेर परिवेत्ता बन्न सक्दिनँ। परिवेत्ता भनेको योग्य जेठो दाजु हुँदाहुँदै, योग्य दाजु अविवाहित रहँदा रहँदै पहिला आफूले विवाह गर्नुलाई परिवेत्ता भनिएको छ। यसलाई पनि शास्त्रमा एक प्रकारले निन्दनीय कर्म मानेको छ। यसकारण भन्छ, यहाँ भन्नुहुन्छ कि को संसारमा सामर्थ्यवान व्यक्ति होला जो यसरी सुतेका आफ्ना दाजु भाइ आमा सबैलाई छोडेर तिमीसँग विवाह गरेर जान्न सक्ला। यसकारण म यिनीलाई छोड्न सक्दिनँ। अनि अर्को कुरा के हो भन्दा भन्नुहुन्छ कि जो हिडिम्ब तिमीले भन्यौ, जो तिम्रा दाईको कुरा गर्यौ, त्यो त यहाँ आओस्, त्यस पछाडि हेरौँला। तब त्यो राक्षसी भन्छे, हजुरलाई जे प्रिय लाग्छ म तदनुरूप कर्म गर्छु, अनि म हजुरले यी सबैलाई उठाउनुहोस्, म इच्छा अनुसार त्यो मनुष्यभक्षी राक्षस बाट यिनलाई पनि रक्षा गर्छु भन्दाखेरि भीमसेन भन्नुहुन्छ, हे राक्षसी, मेरा भाइ एवं माता यो वनमा सुखपूर्वक सुत्नु भएको छ, तिम्रो दुरात्मा भाइको भयले यिनको आनन्दमा, यिनको सन्तुष्टिमा मैले व्यवधान गर्न सक्दिनँ। साथमा म काम पीडित भएर यी सुतेका मेरा दाजुभाइ एवं आमालाई राक्षसको भोजन बनाएर अन्यत्र जान पनि सक्दिनँ। हे सुलोचने, मेरो पराक्रम राक्षस मनुष्य गन्धर्व आदि कसैले नि सहन गर्न सक्दैनन्। यसकारण तिमी जानी भए जाऊ, बस्ने भए बस, तिमीलाई जसो इच्छा छ गच्छ वा तिष्ठ वा भद्रे याद वापेक्षसे तत्कुरु हो, जो तिम्रो इच्छा छ तिमीले त्यही गर। यदि तिमीलाई बस्नु छ बस, जानु छ जाऊ, इच्छा छ जाऊ, तिम्रो भाइलाई तिम्रो दाईलाई पठाइदेऊ, जे गर्नु छ गर। यति भने पछाडि यता अब वार्तालाप हुँदै थियो, उता सोच्न लाग्यो हिडिम्ब कि मेरो बहिनी गएको धेरै बेर भइसक्यो, तैपनि आउँदैन। तब ठुलो रुखमा चढेको थियो, रुखबाट भैँमा झऱ्यो। अनि आँखा क्रोधले राता राता भएका, भुजाहरू लामा लामा, कपाल ठाडा ठाडा भएका, विशाल मुख, शरीरको रङ यस्तो कालो थियो मानौ त्यो चाहिँ मेको कालो, त्यो हाम्रोतिर धेरै कालो भएपछि यहाँ नेपालीमा भनाइ छ नि हाँडी घोप्टे भनेर, त्यो हाँडी जस्तो कालो कि छोयो भने पनि कालो लाग्ला कि जस्तो, त्यस्तो कालो थियो। अनि त्यस्तो कालो रातिको बेला केही पनि देखिन्न थियो, हिँड्छ हाँसो भन्दै दाँत देखिन्थ्यो, नत्र केही पनि नदेखि। अनि बडो शीघ्र पाण्डवहरूको समीपमा आयो। विकराल त्यो राक्षस हिडिम्बालाई आउँदै गरेको देखेर हिडिम्बा जो चाहिँ बहिनी रिस त्यो डरले थरथर काँप्दै भीमसेनसँग भन्छे, यो दुष्टात्मा नरभक्षी राक्षस क्रोधमा यतै आउँदैछ, अतः तपाईँ के गर्नु त भन्दाखेरि हजुरको जो इच्छा छ तदनुरूप गर्नु, के अरे म जो बताउँछु, मैले जो इच्छा हजुरलाई प्रकट गर्छु तदनुरूप गर्नु, यहाँ आफ्नो इच्छा नजताउनु। हे वीर, म इच्छा अनुसार उड्न सक्छु, दौडिन सक्छु, राक्षसहरूको ममा सम्पूर्ण बल छ, हजुर के गर्नुहोस् त भन्दाखेरि मेरो ढाडमा चढ्नुहोस्, हजुरका दाजुभाइहरू आमाहरू सबलाई लिनुहोस्। अनि के गरौँ त भन्दाखेरि यी सबैलाई लिएर म आकाश मार्गबाट उडेर भाग्छु, राक्षसबाट बचाउँछु। तब भीमसेन भन्छन्, हे सुन्दरी नडराऊ, म जबसम्म यहाँ छु यो राक्षसले केही गर्न सक्दैन, बरु तिमीले हेर्दा हेर्दै अहम एनम हनिष्यामि, तिमीले हेर्दा हेर्दै यसलाई मैले मार्दिन्छु आज। यो नीच राक्षस युद्धमा मेरो आक्रमणको वेग सहन गर्न सक्दैन, यो के यस्ता अनेकौं राक्षसले सक्दैनन्। भन्छन् आज यो वनलाई मैले सबै राक्षसहरूबाट दूर गरिदिन्छु। यसै पनि दारा किटेर मुखका उज्याएर बसेका थिए त्यो दुर्योधनलाई के गरौँ भनेर त्यही रिसमा अब यो हिडिम्ब फेला पर्ने भयो। अनि त्यहाँ हिडिम्ब समीपमा आइपुगेर कि हिडिम्ब यसो दायाँ बायाँ हेर्छ बहिनी कता गई भनेर। जब बहिनी चाहिँ के छ त भन्दा हातमा माला लिएर मान्छे जस्तो मनुष्यको स्वरूप बनाएर बडो यसरी बसेको देखे पछाडि त त्यो बहिनीमाथि त्यो राक्षसको क्रोध यसरी बढ्यो, ठुला ठुला आँखा पारेर हेर्दै भन्छ, हे हिडिम्बे, म एकदम क्रोधमा आएर भन्छ, हे हिडिम्बे, म भोको छु, अनि म भोको भएको बेला भोजन चाहन्छु, म खान चाहन्छु अनि म भोको भएर भोजन खोजिराखेको बेला मेरो अभिष्ट इच्छा पूर्ति गर्न छोडेर त चाहिँ हातमा माला लिएर मनुष्यहरूको अभिष्ट सिद्धिमा लागेकी छेस्। त अत्यन्त मोहको वशीभूत भएर मेरो क्रोधसँग तँलाई कुनै डर छैन, मसँग तँलाई डर लाग्दैन। मनुष्यलाई पति बनाउने इच्छाले त्यस्तो इच्छा राखेर मेरो अप्रिय गर्ने हे दुराचारिणी, तँलाई धिक्कार छ। पूर्ववर्ती सम्पूर्ण राक्षसहरूको कुलमा कलङ्क लगाउने छेस् तैँले, जसको आश्रय लिएर तैँले मेरो अप्रिय गर्ने विचार गरिस्, जसलाई तैँले पतिवरण गर्ने विचार गरिस्, वास्तवमा एष तानाध्य वै सर्वान हनिष्यामि त्वया सह, म त्यसलाई पनि मार्छु अनि तँलाई पनि मारिदिन्छु आज। हिडिम्बा यस प्रकार भन्दै राता राता आँखा पारेर दाँत किटकिटाउँदै यस प्रकार पाण्डवहरूको वध गर्ने इच्छाले बडो वेगले झम्टेर गयो। योद्धाहरूमा श्रेष्ठ तपस्वी तेजस्वी भीम त्यसै प्रकार हिडिम्बातर्फ दौडँदै जानुभयो। त्यहीँ पख त्यहीँ पख भनेर यस प्रकार ए त्यहीँ खडा होस् त त्यहीँ पख भन्दै अनि आफ्नै बहिनीमाथि अत्यन्त क्रुद्ध भएको त्यो राक्षसतर्फ देख्दै भीमसेन हाँस्दै, हे हिडिम्बा, सुखपूर्वक हिडिम्बा सुखपूर्वक सुतेका मेरा यी भाइहरूलाई जगाउने दुष्प्रयास तैँले नगर, तेरो के प्रयोजन सिद्ध होला। हे मन्दबुद्धि भएको नरभक्षी राक्षस, आज तैँले राम्रैसँग भेट्ने भइस् मसँग, आज आइज ममाथि प्रहार गर्न सक्छस् भने हे हिडिम्ब, भन्छ यहाँ तेरी बहिनी हिडिम्बा स्त्री, यसलाई मार्न उचित छैन। यस दशामा जब यसले कुनै अपराध गरेको छैन, यसकारण के त्यो माथि क्रोध देखाउँछस्, सक्छस् भने यहाँ आइज मसँग लड। यस प्रकार यो बिचारा स्त्री आफ्नो वशमै छैन, शरीरभित्र विचरण गर्ने कामदेवबाट प्रेरित भएर मलाई आफ्नो पति बनाउन भनेर आएकी छे, राक्षसहरूको कीर्तिलाई नष्ट गर्ने हे दुराचारी हिडिम्ब, यदि सक्छस् भने आइज मसँग लड। हे दुष्ट आत्मा, यदि यस प्रकार तमा साँच्चै बल छ भने आइज एक एक हात मसँग लड, आज म एक्लै तँलाई यमलोक पठाइदिन्छु। हे निशाचर, जसरी अत्यन्त बलवान हात्तीको खुट्टाले थिचे पछाडि कसैको पनि जतिसुकै बलवान हो भन्ने व्यक्तिको पनि शिर चाहिँ पाचात पिचित भैँमा फुट्छ, त्यसै गरी आज तेरो जो शिर छ मेरो बलपूर्वक आघातले तेरो शिर आज त्यसै गरी फुट्नेवाला छ। आज त मद्वारा युद्धमा तेरो वध हुनेवाला छ। यस प्रकार तँलाई मैले अब गिद्धको भोजन बनाइदिनेवाला छु, बाजको भोजन बनाइदिनेवाला छु। वास्तवमा तेरो यस प्रकार सारा अङ्ग अङ्ग भोलि बिहान चिल काग गिद्ध ब्वाँसा आएर लुच्नेछन्, पख त त्यहाँ। यस प्रकार भन्दै आज मनुष्यलाई खाएर त समस्त रूपमा मनुष्यहरूलाई चाहिँ दुःख कष्ट दिने हे राक्षस, आज क्षणभरमा यो वनलाई म राक्षसहरूबाट शून्य गराइदिन्छु। यस प्रकार भने पछाडि एकदम तँलाई मारेर सारा वनवासी मनुष्यहरूलाई म खुसी तुल्याउँछु। तब हिडिम्ब भन्छ, ए मनुष्य व्यर्थ गर्जना किन गर्छस्, सक्छस् भने आइज लड्न। यस प्रकार अब दुईटा लड्न भनेर तयार भई क्रोधमा भरिएको नरभक्षी राक्षस आफ्नो देब्रे हात यसरी उठाएर शत्रुदमन भीमसेनलाई मुक्काले हान्न भनेर दौडियो। बडो वेगले भीमसेनले त्यही हात समातेर तुरन्त त्यसको हातलाई समातेर के गर्नुभयो त भन्दा हात समातेर तान्न लाग्नुभयो। त्यो राक्षस चाहिँ हात बटारेर यसरी निमाठेर जब तान्न लाग्नुभयो भीमले, तब त्यो राक्षस के गर्छ त भन्दाखेरि हात छुटाउनका लागि छटपटाउँछ, उफ्री पाफ्री गर्छ। तर भीमसेनले बलपूर्वक समातेर करिब करिब 8 धनुष दूर, 8 धनुष देशाद धनुष्याष्टौ, 8 धनुष भनेको एक धनुष भनेको करिब 4 हात 4 मिटर हुन्छ। एक घोडे हात भन्छन्, घोडे हात भनेको 1 मिटर, अनि त्यस्ता 4 मिटर चाहिँ के अरे 8 धनुष भनेको करिब करिब 8 चौको 32, करिब 32 मिटर जति परतिर पुर्याउनु भयो तानेर। जब यस प्रकार पुर्याउनु भयो, जसरी सिंहले चाहिँ सानो मृगको बच्चालाई समातेर ताने जसरी घिसारे जसरी तानेर घिसारेर लानुभयो। बलपूर्वक पीडित भए पछाडि त्यो राक्षसी झन् क्रोधमा आयो। तत्पश्चात भीमसेनलाई चाहिँ आफ्ना हातले कसेर गर्जना गर्न लाग्यो। त्यस समय महाबली भीमसेन पुनः बलपूर्वक केही परसम्म त्यसलाई तानेर, ताकि त्यो गर्जन र युद्धको त्यो झगडा लडाइँको हल्ला खल्ला आफ्ना भाइहरूसम्म, आफ्ना दाजुसम्म, मातासम्म कानमा नपुगोस्, तिनलाई कुनै प्रकारको निन्द्रामा चाहिँ कुनै प्रकारको डिस्टर्ब नहोस्, यस्तो विचार गरेर कुनै हिसाबले निन्द्रामा बाधा व्यवधान नपुगोस् भनेर तानेर अझ अलि पर लग्नुभयो। अनि तत्पश्चात दुवैजना बलपूर्वक एकले अर्कालाई दुईतिर तान्न लागे। हिडिम्ब र भीमसेन बडो भारी पराक्रम गर्न लागेर जसरी त्यो 60 वर्षको अवस्था भएका चाहिँ एकदम उन्मत्त भनेको एकदम छिप्पिसकेका, उन्मत्त भइसकेका, 60-60 वर्ष बिताइसकेका जो उन्मत्त गजराजहरू कुपित भएर परस्पर युद्ध गर्छन्, त्यसै प्रकार ती दुईजना एकअर्कासँग भिड्न लागे। रुख भाँचेका छन्, रुखले हानेका छन् एकअर्कालाई। यसरी त्यहाँ युद्ध हुन लाग्यो। दुवै दौडँदै बडो वेगले रुखै उखालेर एकअर्कालाई बडाङ बडाङ ढाडा बजाएका छन्, कुनै हार्ने भन्ने छैन। यस प्रकार उन्मत्त भएर त्यहाँ सारा पशु पंक्षी सबैलाई चाहिँ त्यहाँ भयभीत गराउन लागे। दुवै उन्मत्त भएर एकअर्कालाई प्रहार गर्दैछन्। भीमसेन एवं हिडिम्बासुरमा बडो भयङ्कर युद्ध चल्दैछ। एकअर्काको हात समातेर बटारेका छन्, खुट्टा समातेर मठारेका छन्। दुवैजना एउटाले अर्कोलाई भैँमा पछारेर थिचेका छन्, उठेर एउटाले अर्कोलाई अर्कोतिर तानेका छन्। यस प्रकार एकअर्कालाई प्रहार गरेका छन् अनि एकअर्कालाई यसरी समातेर निचारेका छन्, निमाठेका छन्, गर्दन समातेर घुमाएका छन्। अनि के गर्छन् त भन्दा एउटाले अर्कोलाई भैँमा लडाउँछन्, ढाडमाथि बसेर टाउको समातेर बटार्न लाग्छन्, निमाठ्न लाग्छन्। जसै हात पकडमा आउँछ, हात पकडमा आएपछि हात समातेर बटार्न लाग्छन्। यस प्रकार अनेक प्रकारले त्यहाँ युद्ध हुन लाग्यो। अब त्यो युद्ध हुन लागे पछाडि के भयो त, दुइटै गर्जनमा छन्। अब रिसका बेला कहाँ सबै कुरा याद हुन्छ, हल्ला गरेका छन्। तब माता सहित समस्त शेष पाण्डुजनहरू त्यहाँबाट उठे। पाण्डुनन्दनहरू उठ्दाखेरि यसो हेर्छन्, हिडिम्बालाई देखे। हिडिम्बा बडो सुन्दर स्वरूप भएकी। अब उठे पछाडि हिडिम्बाको अलौकिक रूपलाई देखेर पुरुषसिंह पाण्डव माता कुन्तीका साथ सबैजना बडो आश्चर्यचकित भएर हेर्छन्। सारा अघि सुत्दाखेरि सबै ठिकठाक थियो, उठेर हेर्दा त यतै रुख लडेको छ, उतै रुख पल्टेको छ। रुख चाहिँ के छ त भन्दा उखालेर एकअर्कालाई हान्दाखेरि त्यो रुखको टुप्पो चाहिँ भैँतिर गाडेका छन्, रुखको जरा चाहिँ मासतिर यसरी फ्या परेर बसेको छ। यस्तो देखेर सबै आश्चर्यमा परे, के हुँदैछ यहाँ? अनि एउटा बडो रूपवती कन्या छेउमा बसेकी छिन्। तत्पश्चात कुन्तीले ती रूप सम्पत्तिले चकित भएर ती राक्षसीको तिनलाई सान्त्वना दिँदै मधुर वाणीमा भन्नुहुन्छ, हे देवकन्या समान कान्ति भएकी हे देवी, तिमी को हौ, के गर्न आएकी यहाँ, कसकी छोरी हौ, तिमी वनकी देवी हो कि अप्सरा हो कि के हो भन्दा हिडिम्बा भन्छन् कि यो जो नील मेघ समान विशाल वन हजुरले देख्दै हुनुहुन्छ, यो राक्षस हिडिम्ब एवं मेरो निवास स्थान, यहाँ अनेक राक्षसहरू रहने गर्छन्। त्यो राक्षस राज हिडिम्बकी बहिनी हुँ म हिडिम्बा। के भयो त भन्दा मेरा दाजुले तपाईँहरू सबैलाई खानु पर्यो भनेर मलाई लिन पठाउनु भयो, तर तपाईँका जो छोरा भीमसेनलाई देखे पछाडि म कामातुर भएर पतिका रूपमा वरण गर्न चाहेँ। अब मेरा दाजुको चाहिँ बुद्धि बडो क्रूर छ। अनि के भयो त भन्दाखेरि बडो क्रूरतापूर्वक खान भनेर लागेको, अब खान भनेर उसको खानामा व्यवधान भयो भनेर यहाँ आएर हजुरहरूलाई उठाउन, हजुरहरूलाई समातेर खान भनेर इच्छा गर्दै थिए। तत्समय त्यो मनुष्यभक्षी राक्षस जो छ, त्यो मनुष्यभक्षी राक्षसलाई सत्येन मम कान्तेन, मेरा प्रिय प्राणवल्लभ तथा हजुरका बुद्धिमान पुत्र महात्मा भीमले बलपूर्वक यहाँबाट चाहिँ तान्दै अलि परतिर लगेर लड्दै हुनुहुन्छ। यसरी भनिन् कि कुन्ती आदि सबै सुतेका बेला बिहे भइसक्यो जसरी, सत्येन मम कान्तेन तव पुत्रेण धीमता, पहिला मेरो पति मेरो प्राणवल्लभ तत्पश्चात हजुरको पुत्र भीमले चाहिँ तानेर अलि पर लगेर यस प्रकार त्यहाँ युद्ध चल्दैछ, लड्दैछन्, बडो एक अर्कामा चाहिँ भिड्दैछन्। हिडिम्बाको यो कुरा सुने पछाडि युधिष्ठिर तुरुन्त खडा हुनुभयो। अर्जुन, नकुल, सहदेव सबै एकदम तुरुन्त खडा भए। जब देखे प्रचण्ड बलशाली सिंहभाँति आपसमा लडाइँ चल्दैछ, एकअर्कालाई तान्दैछन्, पछार्दैछन्, उठाउँदैछन्, भैँमा थचार्दैछन्। यस्तो देखे पछाडि तत्क्षण के भयो त भन्दाखेरि भीमसेनलाई त्यहाँ युद्धमा त्यसरी लड्दै गरेको देखेर बिस्तार बिस्तार हाँस्दै के भन्नुहुन्छ, उवाचेदम वचः पार्थ। पार्थ अर्जुन चाहिँ के भन्न लाग्नुभयो भने, हे महाबाहु दाजु भीमसेन, नडराउनुहोस्, हामीलाई थाहा थिएन भयङ्कर राक्षससँग हजुर लड्दै हुनुहुन्छ भनेर। हजुर यसरी प्रकार लड्दै गर्दाखेरि हजुरलाई कष्ट भयो होला, अत्यन्त श्रम भएका कारण हजुरलाई कष्ट भयो होला। हे कुन्ती नन्दन, अब म सहायताका लागि आउँदैछु, यो राक्षसलाई म मार्नेछु। नकुल र सहदेवले आमाको रक्षा गर्नेछन्। त्यसो भन्नासाथ भीमसेन एकदम के भन्छन्, तुरुन्तै चुपचाप लागेर त्यहाँ बसेर हेर, यो राक्षसको युद्धमा हडबडाउनु पर्ने, डराउनु पर्ने कारण छैन। मेरा दुई हातको बीचमा परेर यो राक्षस अब च्यापिँदैछ, यो मर्नेवाला छ। तब अर्जुन भन्नुहुन्छ, यो शत्रुलाई दमन गर्ने भीम, यो राक्षसलाई यति धेरैसम्म जिस्क्याएर जीवित राखेर के फाइदा? यदि हजुरले मार्न सक्नुहुन्न भने मलाई भन्नुहोस्, म आएर मारिदिन्छु। पूर्व दिशामा अरुणोदयको लालीमा फैलिन लागिसक्यो, सन्ध्याको समय हुन लाग्यो। सन्ध्याको यो रौद्र मुहुर्तमा राक्षसहरू पनि प्रबल बलशाली भएर जान्छन्, यसकारण छिटो मार्नुहोस् अथवा म आएर मारौँ भने पछाडि अर्जुनले यति भनेपछि भीम यसै रिसाएर बसेका रोषमा एकदम मानौ क्रोधमा जलन भयो। प्रलय कालमा वायुको जो बल प्रकट हुन्छ त्यसै प्रकार त्यो बल धारण गरेर फेरि बडो वेगले कालो मेघ समान त्यो राक्षसको शरीर भीमले क्रोधपूर्वक बडो वेगले माथि उठाएर बार बार यसरी घुमाएर अनि त्यस पछाडि के गर्नुभयो त भन्दाखेरि, हे निशाचर, व्यर्थ मांसबाट व्यर्थ पुष्ट भएको तेरो यत्रो बुद्धि पनि व्यर्थ, शरीर पनि व्यर्थ, यसकारण त व्यर्थ मृत्युको योग्य छस्। यसकारण आज व्यर्थ यो इहलीला समाप्त गरेर।